So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लग। आज होलीको दिन होइन। सो आज तराईको होली होइन दाइ, हिजो पहाडी होली, आज तराई होली होइन। सो सबैजनालाई ह्याप्पी होली गाइजहरू। अब परदेशमै भए पनि होइन, सबैजनालाई। अब विदेशमा भएपछि न होली न अब के हुन्छ होइन, न न्यू इयर न दसैँ तिहार, त्यो भन्ने चिज अब मनाउन पाइँदैन होइन। विदेशमा हुने दाजुभाइहरूलाई राम्रोसँग थाहा होला। अनि सो गाइजहरू, च्यानलमा नयाँ हुने चाहिँ सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले चाहिँ ड्युटीबाट आएको होइन, ड्युटीबाट आएर हामी टक्क मार्केटतिर जाँदैछौँ क्या। अहिले चाहिँ यही बानी चाहिँ यिनीहरूको राम्रो लाग्छ क्या मलाई नि। गाडी आउँदा आउँदै बाटो काट्यो भने नि रोकेर जा भन्छ क्या। नेपालमा जस्तो चाहिँ छैन होइन, एकदम रुल्स रुल्स यहाँ एकदम फलोअप गर्छ गाइजहरू होइन। सो मरिसस आउँदै हुनुहुन्छ भने गाडीबाट चाहिँ त्यो एक्सिडेन्ट हुन्छ यस्तो हुन्छ भनेर चाहिँ नडराउनु होला होइन। अब जेब्रा क्रसिङ होस् कि चाहे जहाँसुकै जेब्रा क्रसिङ नभएको ठाउँमा पनि होइन गाडी रोकिदिन्छ क्या, जा जा भन्छ उनीहरूलाई नै होइन। अनि यस्तै हो गाइजहरू, मरिससको भ्लगहरू डेली रूपमा आइरहेको छ होइन। अनि अब आज फेरि पानी पर्ला पर्ला जस्तो हुन्छ, पानी पर्ला पर्ला होइन, यहाँको वेदरै यस्तो छ कि नेपालको सेम नेपालको हो कि।
अलिअलि पानी पर्दैछ।
पानी परिरहेको छ अलिअलि, र पनि छाता चाहिँ बोकेर हिँडिरहेको छु। जे छाता गाइजहरू, बुढो अम्ब्रेला होइन। अनि वेदर सेम नेपालको हो क्या। यहाँ बाइकहरू हेरौँ न ल, यस्तो खालि यस्तो यहाँनिर बाइकहरू देखेको भनेको अस्ति मैले एउटा केटिएम आरसी देखेको थिएँ, अनि एउटा दुईवटा सुपर बाइक देखेको थिएँ। अनि नत्र भने खालि यो चाइनिज बाइक क्या, चाइनिज बाइकहरू पुरै चाइनिज बाइकहरू मात्र हुन्छ क्या यहाँनिर। हुन त धेरै त चाइनिज मात्र बसेको छ होइन, चाइनिज त छ अब प्रायः होइन, जहीँ गयो चाइनिज, जहीँ गयो चाइनिज। हामीलाई पनि अनि कहीँ भेटिहाल्यो भने यो चाइनिज भनेर सोधिहाल्छ क्या। No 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 I'm Nepali भन्नुपर्छ क्या त्यति बेला। धेरैजनालाई सोधि पनि सकेको छ होइन। अनि एकजना सिस्टर नै जस्तो लागेको होइन। अनि मरिससमा होटलको बारेमा केही इन्फर्मेसन भन्नु हुँदै थियो। सो हामी पनि होटलमै आएको हो, तर कस्तो खालको होटलमा परेछ भने नि त्यसको बाजेको सेम खालि दुईवटा आइटम मात्र बनिन्छ होइन,
रोटी दाल
रोटी दालपुरी, खालि रोटी र दालपुरी। दालपुरी चाहिँ कस्तो भन्नुहुन्छ भने दालपुरी दालपुरी भनिरहेको हुन्छु होइन, मोमो जस्तै त्यो मोमोको भित्र किमा हालेर बाहिरबाट मुजै मुजा बनाएर बनाइन्छ नि हातले, सेम त्यस्तै हो। तर त्यो चाहिँ अहिले मिसिन ल्याएको छ, मुजा चाहिँ बनाउनु, पहिला चाहिँ मुजा बनाउनु पर्थेन, अनि अहिले चाहिँ मिसिन ल्याएको छ क्या। त्यो मोमो बनाउने मिसिन रहेछ, चाइनाबाट ल्याएको होइन। मोमै सेम त्यो गोलो खालको मोमो बनिन्छ क्या सेम, अनि त्यस्तै हुन्छ क्या, भित्रबाट दाल बाहिरबाट त्यो पिठोले कभर गरेको हुन्छ सेम, त्यसलाई चाहिँ दालपुरी भन्छ। अनि त्यसलाई नै मिसिनमा हालेर बेल्नुपर्छ क्या, चेप्टो रोटी जस्तो बनाउनुपर्छ भनौँ, सानो सानो पुरी जस्तो बनाउनुपर्छ क्या। अनि त्यसलाई पकाउनुपर्छ। फेरि यति लुलो हुन्छ त्यो पकाउँदाखेरि पनि होइन, अब भनौँ न पकाउँदाखेरि पनि ध्यान दिएन भने त्यो धेरै टेम्परेचरमा पकाउनु पर्ने हुन्छ। टेम्परेचर एउटा दालपुरी हाल्यो भने लगभग कति 4 देखि 5 सेकेन्डमा पाकिसक्छ है, आनन्दले 4 देखि 5 सेकेन्डमा पाक्छ क्या गाइजहरू। अनि सो हामी पनि त्यस्तो होटलमा परेको छौँ। हुन त अब पहिला इन्डियातिर पनि गर्नु त गरियो, धेरै होटलहरूमा काम गरियो होइन, त्यही भएर होटलको अलिअलि भए पनि एक्सपिरियन्स थियो होइन, अलिअलि भए पनि। अनि त्यही भएर चाहिँ होटलमा भनेर पेसिएर पेसियो, तर ठिकै छ होइन। यहाँ दुइटा मात्र आइटम झन् झमेला भएन नि त। अनि अब होटलमा भन्नुभएको छ, होटलमा कस्तो खालको होटलमा पेस्नु भएको छ होइन। अब हामीलाई चाहिँ उहाँबाट जस्तो भनेको यहाँ त्यस्तै परिएको छ होइन। अनि त्यही हो, अब कस्तो खालको होटलमा हो अब होइन। यहाँ ठुल्ठुलो होटलहरू पनि छ, 5 स्टारहरू 3 स्टारहरू होटलहरू पनि छ होइन। अब त्यस्तो होटलतिर पऱ्यो भने झन् राम्रो नै हो। अब कुकतिर हो कि केतिर हो, वेटरतिर हो कि रिसेप्सनतिर हो, कता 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 हो होइन। सो त्यो केमा दिनुभएको छ त्यो तपाईँलाई थाहा होला। अनि राम्रै हुन्छ होटलतिर भनौँ न, अहिलेसम्म चाहिँ ठिकै छ होइन दाइ। अब अरूमा चाहिँ अब अलिकति होइन, अहिले ज्यादा पैसा भनेको कन्स्ट्रक्सनमा हो। अब छोरी मान्छे हो भने त अब कन्स्ट्रक्सनमा त नआउँदा पनि भइहाल्छ, कन्स्ट्रक्सनमा गर्न सकिँदैन पनि होइन। अनि अहिले पनि धेरैजना नेपालीहरू आइरहेको छ क्या यहाँ मरिसस, एकदमै युरोपै जतिको फेमस भइसक्यो क्या होइन। अब खाडी मुलुकमा त पर्दैन नि त्यो है, अफ्रिका महादेश होइन, इन्डियन ओसियन तर अफ्रिका पर्छ क्या, इन्डियन ओसियन पर्छ गाइजहरू, तर अफ्रिका हो क्या यो चाहिँ होइन।
इन्डियन ओसियन।
अफ्रिकाको एउटा टापु हो होइन, त्यही हो अफ्रिकाको एउटा टापु। यो देशमा कुनै पनि सिमानाले छुँदैन होइन, वरिपरि समुद्र चारैतिर होइन, अनि बिचमा मरिसस छ क्या। यस्तो भएर आएको छ क्या, पानी पर्ला जस्तो यहाँ जहिले यस्तै हुन्छ क्या गाइजहरू। अनि यहाँ कारको चाहिँ धेरै सोकिङ क्या, खालि म्याच झिक्ने मर्सडिजहरू होइन, अडीहरू, बिएमडब्लुहरू, दामी दामीको कारहरू क्या यहाँनिर नि। मैले बाइकको त्यति सोकिङ देखिनँ, खालि कारहरूको मात्र सोकिङ क्या यहाँनिर। नेपाली दाइ होइन हो? हो, अस्ति भेटेको दाइ हो यहाँहरू, यही दाइ कुद्दै गरेको दाइ हो अस्तिको होइन।
गाडी उयसमा आएको रहेछ, भनौँ न ड्राइभिङमा आएको रहेछ होइन। कतिजना निकै छ अरे दाइहरू पनि। ल ड्राइभिङमा आउँदा हुन्छ है त नेपाली दाजुभाइहरू, दामी पैसा हुन्छ ड्राइभिङमा पनि यो दाइले भनेअनुसार चाहिँ होइन। त्यही हो,
भने राम्रै आउने भयो।
जम्बीहरू पनि धेरै हुन्छ कि यहाँनिर। फास्टफुडको जस्तो होटलतिर हो भने चाहिँ अब ठिकै ठिकै पनि हुन्छ, सबै होटलहरू ठिकै हो नि प्रायः होइन। सेलेरी दिइहाल्छ होइन, अब सेलेरी नदिने कुरो भएन। कसै कसैले मात्रै दिँदैन सेलेरी गाइजहरू, म चाहिँ त्यो भन्न चाहन्छु। होटलमा पेस्नु भएको छ भने एकदम राम्रोसँग बुझेर मजाले मात्रै पेस्नु होला। डिपोजिट लिन्छ प्रायः यहाँ आउनको लागि। मोरिसस भनेको युरोपै भन्छ कतिले त, तर युरोप चाहिँ होइन होइन। युरोपको जस्तै रहन सहन छ होइन, नेपाल जस्तै वातावरण।
यताबाट छिरेको त्यता छ।
यताबाट जाउँ, यताबाट माथि तेर्सो छ नि बाटो होइन, त्यो हो गाइजहरू। अनि एकदम मजाले बुझेर आउनु होला। अब यहाँ मोरिससमा कहाँनिर हो, कस्तो होटल हो, ठुलो होटल हो कि सानो होटल हो होइन, त्यही भन्न चाहन्छु हजुरलाई। डिपोजिट धेरै दियो भने धेरै नदिनु होला, धेरै माग्यो भने हामीले पनि कति 50-60 त दिएको हो होइन त, 50-60सम्म दिँदा हुन्छ डिपोजिट होइन। अब हामीले डिपोजिट नदिकन त कामै गर्दैन प्रायः मेन पावरहरूले, त्यस्तो हुन्छ। अलिअलि डिपोजिट त लिन्छै लिन्छ क्या गाइजहरू है त। ल ल ल गाइजहरू, फाइनली आइपुग्यो सिकेन मार्केट पनि। यो मार्केट चाहिँ लास्टै ठुलो छ क्या होइन। अस्ति यहाँ दुईजना नेपालीहरूलाई पनि भेटाएको थियो काम गर्ने यहाँनिर, तर सिक्किमको हुनुहुँदो रहेछ होइन, लेप्चाहरू। बबाल ठुलो छ क्या यहाँनिर यो मार्केट चाहिँ नि, दामी छ क्या। ल साथीहरू, नपाउने चिज चाहिँ केही पनि छैन यहाँनिर। हामीले चाहिँ यति सपिङ गरिसक्यौँ, दुईवटा कोल्ड ड्रिङ्क, सिङ्गे धुप, स्याउ होइन,
के छ हौ?
अरू अरू पनि लानुपर्ने छ।
ए त्यो तोरी तोरी
तोरी यहाँ खोज्दैछौँ, कहाँ त मसलाको आइटम कहाँ छ, जाउँ त त्यहाँ। ल हेरौँ त, यस्तो छ यहाँनिर चाहिँ दामी त। यहाँ छ मसलाको आइटम, यहाँ हुनुपर्छ क्या तोरी।
यहाँ छ,
ल
सर्स्यु रहेछ यो ठिक हुँदैन, सर्स्यु राम्रो हुन्छ।
हेर्नु दामी बबाल बबाल छ। ल गाइजहरू, फाइनली दाइरा म चाहिँ होइन मार्केटबाट पनि आयो सामानहरू ल्याएर होइन। अनि त्यस्तै हो, मैले अघि भनिहालेँ नि तपाईँहरूलाई, यस्तो रेस्टुरेन्टहरू पछाडिदेखि त यस्तो खालको रेस्टुरेन्टहरूतिर हो कि राम्रै हुन्छ। अब सेलेरी भनेको त्यही हो, गभर्मेन्टले तोकेको भनेको कति 20,000 छ होइन, गभर्मेन्टले तोकेको भनेको 20,000 हो। त्योभन्दा धेरै ओभर टाइम सोभर टाइम गर्नुभयो भने अब होटलतिर त्यति ओभर टाइम पनि हुँदैन, यति कुरो याद राख्नु तपाईँले। कन्स्ट्रक्सन लाइनतिर हो, बाहिरको कामतिर हो ओभर टाइम हुने भनेको, ठुल्ठुलो कम्पनीतिर। होटल लाइनमा त्यति ओभर टाइम हुँदैन, हाम्रो होटलमा ओभर टाइम छैन। हामी पार्ट टाइम काम गर्छौँ हामी होइन, बाहिर हामी फाल्टु ठाउँमा पार्ट टाइम काम गर्छौँ, त्यही हो क्या गाइजहरू। अनि अब महँगो पर्छ होला त यहाँ त, यो नेपालको उयो जस्तै हो क्या यो।
यहाँ त महँगो पर्छ होला होइन।
अनि पार्ट टाइम काम गर्नुपर्छ होइन। अब होटलमा त पार्ट टाइम प्रायः हुँदैन जस्तो लाग्छ मलाई, कि अब तपाईँ आउँदै गरेको ठाउँमा भयो भने पनि म त्यो जान्दिनँ। त्यही हो, सेलेरीहरू राम्रै हुन्छ होटलहरू त। हामी त्यो ठुलो होटलमा परिएको छैन नि त, हाम्रो सानै होटल हो, फास्टफुड जस्तै हो हाम्रो, तर दुइटै आइटम बनिन्छ नि त।
यो हिँडाइ चाहिँ खतरा लाग्यो क्या मलाई,
बाजेको खुट्टै उयो रहेछ क्या यस्तो बाङ्गो। अनि त्यही हो होइन।
महँगो भएन, हिँडाइ खतरा क्या।
अब अरू अरू जानकारीहरू अझ चाहिएमा भन्न सक्नुहुन्छ। सेलेरीको कुरा गर्दाखेरि मैले बारम्बार भनिरहेको छु भिडियोमा तपाईँहरूलाई, स्टार्टिङ 20,000 हो सबैको। यहाँ स्टार्टिङ के यहाँको मोरिसस सरकारले राखेको नै 20,000 हो क्या होइन, त्योभन्दा धेरै हुँदैन। कि त पार्ट टाइम गर्नु पऱ्यो आफूले, ओभर टाइम गरेपछि मात्रै धेरै हुन्छ क्या। अनि कन्स्ट्रक्सन लाइनमा धेरै हुन्छ है त गाइजहरू। अनि वेदर भनेको चाहिँ सेम नेपालै हो होइन। अब तपाईँहरू के खालको उयो रहेछ हौ यार, अब भिडियोमा भन्नु नि कता भन्नु हो।
त्यो उयो गरेर त्यो भिडियो चाहिँ काटेर गर है भयो त्यसलाई।
अनि अगाडि मान्छे आउँदैछ त हेर्दैन यार कस्तो खालको। साथीहरू रुम पनि आइपुग्न लाग्यो होइन, पानी परिरहेको थियो सिम सिम सिम। वेदरलाई चाहिँ यहाँको मान्नै पर्छ। काममा जाँदाखेरि काम गर्दाखेरि मात्र विदेशमा छु जस्तो लाग्छ क्या होइन। मन त अब घरतिर जस्तो छ रुमहरू पनि होइन त, अब 1 बाई 1 रुम होइन, हामी चाहिँ दुईजना सुत्छौँ र पनि सिटिङ रुमहरू एउटा फ्ल्याटै डल्लै होइन। अनि त्यो भएर रमाइलो छ भनौँ न। रमाइलो चाहिँ काममा चाहिँ अलिकति त्यही हो, काम चाहिँ अब उभेको उभे गर्नुपर्छ। 8 देखि 9 घन्टा 8 घन्टा चाहिँ नर्मल्ली हो, तर कोही बेला 7 घन्टा त्यही 7.5 घन्टा मात्र पर्छ क्या अहिलेसम्म चाहिँ। अनि त्यही हो गाइजहरू। अनि सो सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने होइन। दामी दामी। अब यहाँ रमजमको यो अन्तिममा यो लगभग अहिले के हो, जनवरी फेब्रुअरी मार्च होइन, अहिले अप्रिलको फर्स्ट तारिक छुट्टी दिन्छ भनेको छ, त्यति बेला घुम्न जाने हो। सो गाइजहरू त्यति बेला बाहिरको भ्लग पनि आउँछ होइन। अनि त्यही हो, अब मैले अघि भनिहालेँ तपाईँहरूलाई होटल सम्बन्धी चाहिँ मलाई अब जानकारी भएको त्यति नै हो। तपाईँले अब रिसर्च गर्नु होला राम्रोसँग, आउँदै हुनुहुन्छ भने एकदम तरिकाले रिसर्च गरेर मात्र आउनु होला है त। ल गाइजहरू, ओके बाई बाई।